रमाउँछ किसान आफ्नो उत्पादन देखेर, बगाउँछ पसिना उस्तै गरी मेहनत गरेर। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, सफल किसानका कुरा र कृषि क्षेत्रमा भएका समस्या समाधानका विषयमा केन्द्रित रहने गर्छौँ। दर्शकवृन्द, आज हामी फलफुलको राजा मानिने आँप खेतीका विषयमा चर्चा गर्नेछौँ। किसानहरूले व्यवस्थित तरिकाले आँप खेती गरेको खण्डमा राम्रो उत्पादन गर्न सक्छन् अनि यो उत्पादनबाट व्यावसायिक बनेका किसानहरूले सफलता पनि हात पार्न सक्छन्। तर किसानहरूले प्राविधिक विषयहरूमा भने जानकारी लिन आवश्यक छ। आउनुहोस् केही बेर हामी त्यस विषयमा चर्चा गरौँ। आँप एकचोटि लगाएर धेरै वर्षसम्म उत्पादन लिन सकिन्छ। बाँकेमा 745 हेक्टरमा आँप उत्पादन हुन्छ। गत वर्ष बाँकेमा 778 मेट्रिक टन आँप उत्पादन भयो। प्रति हेक्टर 9.5 मेट्रिक टनका दरले आँप उत्पादन भइरहेको छ। आँप नेपालमा पूर्वदेखि पश्चिम तथा दक्षिणको तराईदेखि पहाडमा 3000 फुटको उचाइसम्म हुन्छ। अनुकूल जलवायु पाउँदा यसको रुख करिब 50 देखि 60 फुटसम्म अग्लो हुन्छ। वैज्ञानिक वर्गीकरण वनस्पति जगतको एनाकार्डिएसी वर्गमा पर्ने आँपका केही रुखहरू धेरै नै अग्ला हुन्छन्।
यो खास गरेर रोप्ने असारमा चाहिँ जब वसन्त वर्षा सुरु हुन्छ अनि रोपिन्छ भने यसको जमिनको तयारी गर्दाखेरि वैशाखमै जब हाम्रो हिउँदे बाली भित्राइसकेपछि यसको रेखाङ्कन गरेर कति क्षेत्रफलमा कति बिरुवा लगाउने भन्ने कुरा यकिन गरेर मात्रै हामीले सुरु गर्छौँ। र रेखाङ्कन गर्दा व्यावसायिक रूपमा खेती गर्नको लागि 10 मिटर लम्बाइ 10 मिटर चौडाइको दूरीमा यसको खेती गरिन्छ, रोपिन्छ भने यसको प्रति हेक्टर 100 देखि 120 सम्म मात्र लगाउन सक्छ हामीले यसको।
हामीले आँपलाई चाहिँ रोपेको कति समयपछि चाहिँ उत्पादन लिन सक्छौँ त?
खास गरी हामीले अब सबै कलम बिरुवा रोप्छौँ। राम्रो व्यवस्थापन पायो भने तेस्रो वर्षदेखि यसले चाहिँ नि फुल दिन सुरु गर्छ भने चौथो वर्षदेखि उत्पादन सुरु हुन्छ यसको राम्रो व्यवस्थापन गऱ्यो भने। र यसको लागि रोप्नुभन्दा पहिले रेखाङ्कन गरिसकेपछि यसको खाल्डो खन्नुपर्ने हुन्छ। खाल्डो हाम्रो 1 मिटर गहिराइ 1 मिटर चौडाइको चाहिँ खाल्डो खन्छौँ। खाल्डो खन्दाखेरि 1 मिटर बिचको चाहिँ आधा मिटर माथिको माटो अलग राख्छौँ भने त्योभन्दा तलको माटो अलग राख्छौँ। अनि दुईतिर खन्दाखेरि त्यो 1 मिटर गहिरो जान्छ। त्यसपछि त्यो खाल्डो खनिसकेपछि हामीले केही दिनसम्म खुल्ला राख्छौँ ताकि त्यो माटोमा भएका हानिकारक ढुसीहरू किराहरू मरुन् भनेर। त्यसो गर्छौँ भने खरानी सरानी मिल्ने झारपात त्यहाँ सडाइदियो भने जलायो भने पनि त्यहाँभित्र भएका हानिकारक किराहरू ढुसीहरू मर्छन्। र मिलाउने बेलामा एउटा खाल्डोमा कमसेकम 20-25 किलो अनि कि एक डोको मल चाहिँ हामीले कम्पोस्ट मल राम्रोसँग पाएको कम्पोस्ट मल तलको माटोलाई हामीले माथिको माटोलाई तल राख्छौँ मलेर भने माथि तलको माटोलाई माथि राख्छौँ, किनभने माथिको माटो मलिलो हुन्छ र मलिलो माटो तल हालिदिन्छौँ, तल चाहिँ मल हुँदैन। त्यसैले तल माथि राखेर हामीले पुर्छौँ। पुर्दाखेरि 20 सेन्टिमिटरमा पर्ने गरी त्यो खुकुलो माटो हुन्छ र जमिन सतहभन्दा करिब करिब एक बित्ता माथि 25-30 सेन्टिमिटर माथि यसो चुली बनेको हुन्छ र 20 सेन्टिमिटरमा हामीले किल्ला गाडेर छोड्छौँ। र त्यसपछि त्यो खाल्डो खनिसकेपछि पुरिसकेपछि जब वर्षा सुरु हुन्छ अनि हामी सानो खाल्डो कोट्याएर बिरुवा रोप्ने गर्छौँ। र आँपको बिरुवा रोप्दाखेरि कलमी गरेको भाग हुन्छ, कलमी गरेको भाग चाहिँ कहिले पनि पुर्नु हुँदैन, किनभने त्यो कलमी गरेको भाग जमिनभन्दा एक बित्ता माथि रहनुपर्ने हुन्छ। र बिरुवा रोप्दाखेरि नर्सरी ब्याडमा जति पहिला पुरेको त्यति मात्रै पुरिदिने र यसरी राखेर पुरिसकेपछि अनि प्लान्टिङ बोर्ड एउटा चाहिँ बोर्डको सहायता रोप्दा चाहिँ बिचमा चाहिँ रोप्दा राम्रो हुन्थ्यो भने यदि छैन भने हामीले रोपिसकेपछि सिधा बनाउन लागि एउटा किला गाडेर त्यसमा बाँधिदिन्छौँ र त्यसपछि राम्रो थिच्छौँ र अनि सिँचाइ गर्छौँ। रोपिसकेपछि पानी जरुरी छ।
आँपको बिरुवा लगाउँदाखेरि जात अनुसार फरक फरक किसिमले लगाउनुपर्छ अथवा लगाउने विधि एउटै हो?
अम्रपाली भन्ने जात अलिक सानो हुन्छ बोट, अम्रपाली अलिक हाइब्रिड टाइपको छ, यो सानो हुन्छ। त्यसको लागि चाहिँ हामी 6 मिटर दूरी लगाउँछौँ। 6 बाई 6 लगाउँछौँ भने त्यो सानो बोट हुन्छ र सानै रूपमा सानैमा फल्छ, धेरै ठुलो हुँदैन। यो 6 मिटर लगाउँछौँ भने अन्य जातहरू दशहरी छ, मालदह छ, हाम्रो के अरे तपाईँको चौसा छ, लाङ्गडा भयो, अनि लखनऊ सफेदा भन्ने जातहरू छन्, बम्बई ग्रिन छ, यिनीहरू चाहिँ हामीले 20 बाई 20 लगाउँछौँ। भनेपछि यी पनि जातहरू पाक्ने समय अगाडि पछाडि हुन्छ। जस्तो दशहरी हाम्रो तहिले पहिले निस्किन्छ, दशहरी निस्क्यो भने हाम्रो मालदह निस्किन्छ, मालदहपछि अनि लङ्गडा चौसा निस्किन्छ, त्यसपछि अनि हाम्रो अन्तिममा चाहिँ साउन लास्ट भदौसम्म रहन्छ त्यो लखनऊ सफेदा भन्ने अन्तिममा आउँछ, सानो दाना हुन्छ त्यो चाहिँ।
ठुलो हुन्छ, अलि हड्डी ठुलो हुन्छ, त्यो खालको। त्यसरी जात पनि अगाडि पाक्ने, पछाडि पाक्ने, मध्यम खालको जात पनि त्यो अनुसार मिलाएर लगाउनु पर्ने हुन्छ, ताकि बगैँचा खाली नहोस्। चाहिँ एकचोटि पाक्यो भने सबै एकचोटि सिद्धिन्छ, नत्र भने चाहिँ बिच बिचमा पाक्दै गयो खाँदै जान्छ, चाहिँ हाम्रो उपभोक्ताले पनि खान पाउँछ, आफ्नो घरको परिवारले पनि खान पाउँछ। यसरी जात अनुसार चाहिँ गरेको छ, बाँडफाँड गरेको छ।
आँपका प्राय जातहरू एक वर्षमा बिराएर फल्छन्, जसको मुख्य कारण यसको जातीय गुण नै हो। तर कुनै कुनै अवस्थामा हावापानीले र यसको व्यवस्थापन पक्षले पनि असर गरेको हुन्छ।
आँपको फलन सुरु भएदेखि 15 वर्ष एकदम मिड पोइन्ट हुन्छ त्यसको, अत्याधिक उत्पादन दिने। त्यसपछि 25 वर्षमा राम्रो फल्छ, 25 वर्षपछि बिस्तारै बिस्तारै त्यसको उत्पादन घट्दै जान्छ अनि त्यो 50 वर्षसम्म नै बगैँचा रहन्छ। तर त्यो राम्रो आम्दानी दिने किसानले 30 वर्षमा बिरुवा नयाँ फेरि बगैँचा स्थापना गर्छ, त्यसरी चाहिँ उत्पादन दिइरहन्छ। एक लगायो भने 25-30 वर्ष आयु हुन्छ यसको।
किसानले एउटा बोटलाई एकदमै राम्रोसँग स्याहार सुसार गर्दै गयो, प्राविधिकहरूको पनि सल्लाह लिँदै गयो होइन, त्यही अनुसारको व्यवस्थापन यदि गर्न सक्यो भने एउटा बोटबाट चाहिँ वार्षिक जति कति जति आम्दानी हामीले लिन सक्छौँ?
अब एउटा बोटबाट किसानले 5 क्विन्टलसम्म फलाउँछ भने अब बजारको माग अनुसार त्यसको रेट तलमाथि हुनुभयो, 50 रुपियाँ तल घटेको रेट छैन अहिले पनि होइन। त्यस कारण चाहिँ राम्रो आम्दानी छ चाहिँ। अब एउटा बोटबाट 50 किलो सामान्यतया तेस्रो वर्षदेखि 50 किलो फल्न सुरु हुन्छ भनेर अब त्यो पैसामा 500 किलोसम्म फल्छ चाहिँ देखि लिएर अब 20 वर्षमा चाहिँ गएपछि राम्रो आम्दानी चाहिँ 15 वर्षमा चाहिँ यसको चाहिँ राम्रो आम्दानी लिन सक्छ। त्यसपछि 25 वर्षमा फल्छ अनि 25 वर्ष बिस्तारै उत्पादन घट्दै आउँछ।
आँप खेती गर्ने किसानहरूका हामीले बारीहरू हेऱ्यौँ भने प्रायः जसो चाहिँ अलिक खाली देखिन्छ आँपका बुटाहरू, त्यसपछि अरू बुटाहरू प्रायः देखिँदैन होइन। आँप खेती गर्ने किसानहरूले चाहिँ ती बुटाका तलतिर चाहिँ कस्ता खालका बिरुवाहरू लगाउन सक्यो, तरकारी अथवा अन्य कुनै बालीहरू लगाउन सक्ने र त्यसले उत्पादन दिन सक्ने अवस्था हुन्छ कि हुँदैन, के छ?
यो छाया बाली स्याडो क्रप भन्छ होइन, त्यसलाई चाहिँ हामीले भित्री बालीको रूपमा चाहिँ बेसार अदुवा खेती गर्न सक्छौँ, यसलाई राम्रो आम्दानी लिन सक्छौँ। यो चाहिँ बेसारलाई अदुवालाई छाया चाहिन्छ, त्यसलाई चाहिँ हामीले यो बगैँचा खाली छ यस्तोमा चाहिँ हामीले चाहिँ जोतन गरेर बेसार खेती गर्न सक्छौँ, ताकि बोट बिरुवालाई असर नपर्ने गरी। सानो तरकारी बाली त हामीले 2-3 3-4 वर्षमा गर्न सक्छौँ भने अलिक ठुलो भइसके पनि हामीले बेसार खेती गर्न सक्छौँ। अहिले यो बगैँचामा हामीले बेसार लाउन सक्छौँ, सानो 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 मिलिट्रीहरू प्रयोग गरेर जोत्न सक्छौँ र खनि भित्री बालीको रूपमा लगाउन सक्छौँ।
किसानले आँप पनि उत्पादन गर्न सक्यो, अन्य मौसममा बेसारबाट पनि उसले आम्दानी लिन सक्यो होइन। यस्तो खालको अभ्यास भएको छ कि छैन किसानहरूले?
कतिपय किसानले गरिरहनु भएको छ, कतिपय किसानले बेसार खेती गर्नुभएको छ भने कतिपयको खाली छ। अहिले हाई डेन्सिटी प्लान्टिङमा आएका छन् किसानहरू, घनत्व जनघनत्व बढी भएको थोरै 6 मिटरको दूरीमा लगाउने अनि सानै काट्दा सानो बोट बनाउने, त्यसपछि त्यहीँबाट उत्पादन लिने र फेरि धेरै ठुलो भयो जुन थाल्यो त्यसलाई बिचको निकालिदिने, एक लाइन निकालिदिने र फेरि ठुलो बगैँचा बनाउने, त्यस्तो किसिमको पनि गरेका छन् किसानले।
भनेपछि आँप खेती गर्ने किसानहरूले पनि अहिले पछिल्लो समय नयाँ नयाँ प्रविधिहरू प्रयोग जस्तै यसमा कस्तो खालको
गरिरहेको छ। जस्तो तपाईँको चाहिँ अब 6 मिटरको दूरीमा लगाइदियो, अब 4-5 वर्ष 5-7 वर्षसम्म राम्रो फल्छ, त्यसपछि अनि धेरै घन ठुलो रुख बढ्छ अनि 5-7 वर्ष उत्पादन लिइसकेपछि एक लाइन काटेर चाहिँ त्यो दाउरामा प्रयोग गर्छ, एउटा नगदी आय आउँछ भने फेरि त्यसपछि ठुलो बढ्दै जान्छ अनि चाहिँ त्योबाट आम्दानी लिन सक्छ। त्यसरी पनि खेती गरेको छ भने अम्रपाली जातको चाहिँ सानो बोट हुनुभएकोले 6 मिटरको दूरीमा 5 मिटर 6 मिटरको दूरीमा लगाउने गरेको छ।
किसानले आँपमा फुल फुलिरहेको बेलामा विशेष चासो दिने गर्छन्, तर आँप फुल्नुभन्दा अगाडि नै उचित गोडमेल र सिँचाइ गर्नुपर्ने हुन्छ। आँप फुलिरहेको अवस्थामा धेरै रोग किराले आक्रमण गर्ने गर्छन्। विशेष गरी आँपको फुल फुल्ने र चिचिला लाग्ने अवस्थामा किराको महामारी देखा पर्दछ। अहिले यसरी यो आँपहरू फुलिरहेको छ होइन, यसरी यो आँप फुल्ने बेलामा चाहिँ किसानहरूले कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ?
अब आँपको फुल्ने अवस्था भइरहेको छ अहिले। अहिले यो आँप फुल फुल्ने बेलामा अब किसान दाजुभाइको भनाइ के छ भने यो आँप फुलेकै बेलामै विषादी हाल्ने, औषधि हाल्ने भन्ने जुन प्रवृत्ति छ त्यो चाहिँ अलिकति त्यसलाई चेन्ज गर्नुपर्छ। अब आँप चाहिँ फुल्नुभन्दा पहिले, कोपिला आउनुभन्दा पहिले हामीले आँपबारीमा कीटनाशक विषादी, यसको हर्मोनहरू हाल्दा राम्रो हुन्थ्यो भने अब हामीले फुल फुलिसकेपछि फुलेको बेलामा कुनै पनि विषादी हर्मोन अहिले प्रयोग गर्नु हुँदैन। त्यसैले अब यो आँपहरू चाहिँ फुल लागिसकेपछि, छिपिसकेपछि, फुल झरिसकेपछि फल टिक्नुको लागि प्लानोफिक्स भन्ने पाइन्छ, एउटा चाहिँ हर्मोन हो त्यो एउटा प्लानोफिक्स भन्ने चाहिँ आधा एमएल, आधा मिलिलिटर प्रति लिटर पानी हिसाबले मिलाएर हामीले स्प्रे गऱ्यौँ भने त्यो भएको फलहरू चाहिँ जति छन् त्यो फलहरू टिक्न सक्छन्। त्यसले हामीले किसान दाजुभाइ सुझाव सल्लाह दिन्छौँ। यानि कि हाम्रो ठ्याक्कै जब फुल फुल्न सुरु हुन्छ अनि हाम्रो किसान दाजुभाइहरू चाहिँ आत्तिएर ल है मेरो फुल यस्तो धेरै फुल्यो, अनि फल सब झऱ्यो भन्ने कुरा आउँछ। तर जति फुलहरू फुल्छ त्यसको 0.07% मात्रै फल झर्छ। यदि तपाईँको सबै फुलेको फुलहरू चाहिँ म फल लाग्यो भने त्यसले धान्नै सक्दैन, त्यसको अवस्थै पुग्दैन। त्यसैले अब या त हामीले फल फुल फुल्नुभन्दा पहिल्यै कीटनाशक विषादी र हर्मोन मिसाएर छर्न सकिन्थ्यो भने राम्रो हुन्थ्यो भने अब योभन्दा पछाडि अब फुल लागिसकेपछि अब जब साना केराको दाना जस्तो हाम्रो यो आँपको दाना हुन्छ नि, त्यो अवस्थामा चाहिँ प्लानोफिक्स भन्ने हाम्रो हर्मोन हो, त्यो आधा मिलिलिटर प्रति लिटर पानी मिसाएर स्प्रे गर्ने। र हाम्रो चाहिँ यसमा यो फुल फुलिसकेपछि यो मदुवा फड्के किराहरू लाग्छन्, यसको लागि इमिडाक्लोप्रिड भन्ने एउटा विषादी पाइन्छ। इमिडाक्लोप्रिड चाहिँ नि आधा एमएल पर लिटर पानी मिसाएर हामी स्प्रे गर्छौँ। यसले पनि केही कन्ट्रोल हुन्छ।
त्यो औषधि चाहिँ यो फुल फुलिरहेकै अवस्थामा राख्न सकिन्छ?
अवस्थामा नराख्ने, जो फुल फुलेको बेलामा हाल्नुभयो भने त्यो फुललाई पनि असर पार्छ, विषादीले फुललाई पनि असर पार्छ र हाम्रो फललाई बिगारिदिन्छ। यसैले फुल फुलेको बेलामा हाम्रा लाभदायक किराहरू आउँछन् अनि हानिकारक किरा आउँछन्, सबै किराहरू मर्छन्। हामीसँग प्रकृतिमा मित्रजीव पनि छ, शत्रुजीव पनि छ। त्यसले गर्दा यो फुलेको बेलामा कुनै विष हाल्नु हुँदैन। हामीलाई हाम्रो हर्मोनले पनि असर पारिदिन्छ। यसले फुलेको बेलामा विषाद नहाल्ने र फुल लागिसकेपछि जब फुल छिप्पिन्छ त्यसपछि तुरन्त लगत्तै हाल्न सकिन्छ, या त फुल्नुभन्दा पहिले राख्ने या अब फुल फुलिसकेर राख्न सकिन्छ। अब
कति समयको अवधि रहन्छ यो फुल फुल्ने र फल लाग्ने आँपमा?
यो 15 दिन बिचमा सबै सिद्धिन्छ। हाम्रो एक हप्तामा फुल फुल्छ, त्यसपछि सबै सिद्धिन्छ। अनि फलमा चाहिँ तिनीहरू चाहिँ पोलिनेसन भइसकेपछि हाम्रो भमरा मौरीबाट चाहिँ यिनीहरू चाहिँ पोलिनेसन भइसकेपछि फल लाग्न सुरु हुन्छ। फल धेरै लागेको देखिन्छ पहिला, त्यसै बिस्तारै झर्छ। तर हाम्रो हरेक फलफुलमा चाहिँ जुन ड्रप भन्छ हामीले, जुन महिनासम्म झर्छ, अटोमेटिकली झर्छ पनि, त्यो चाहिँ धेरै झर्छ। त्यसैले जति बच्छ त्यसको लागि पनि बचाउनको लागि हामीले प्लानोफिक्स भन्ने हर्मोन प्रयोग गऱ्यो भने त्यो फलहरू चाहिँ धेरै टिक्छ।
कस्ता कस्ता रोगहरूले आक्रमण गर्छ यो आँपका बोटहरूमा, यो विशेष गरी फुल खेल्ने बेलामा?
यो अहिलेको अवस्थामा कसैकोमा पातहरूमा दाग देखिएको छ भने हामीले यसको लागि ढुसीनाशक विषादी, खालि ढुसीको कारणले हुने गर्छ यो, यसको लागि ब्लाइटक्स 50 भन्ने कपर अक्सिक्लोराइड पाइन्छ। यो ब्लाइटक्स 50 भन्ने विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर त्यसलाई स्प्रे गर्नुपर्छ। कम्ती पनि 3 पटक चाहिँ उहाँहरूले चाहिँ एकै हप्ताको फरकमा 10 दिनको फरकमा छोड्नुभयो भने त्यो कन्ट्रोल हुन्छ। धेरै किसिमको औषधिहरू, धेरै किसिमको रोगहरूलाई त्यसले काम गर्छ।
कुन रोग लाग्यो भनेर किसानले चाहिँ कसरी पहिचान गर्ने?
हाम्रो खास गरेर रोगको लक्षण चाहिँ नि पातको चाहिँ मा विकृति देखिनु अथवा त्यसलाई कुनै दाग देखिनु भने रोग हो भने, किरा लाग्यो भने त्यसलाई कोत्रेर खाएको हुन्छ, चपाएर खाएको हुन्छ, होइन, काटेको छिद्र बनाएको हुन्छ भने किरा छ भने जान्नु पऱ्यो किसान दाजुभाइले। र त्यसपछि एउटा चाहिँ हाम्रो यो पाउडर मिल्ने सेतो ढुसी पनि देखिन्छ पातहरूमा, अक्सर गरेर यो सबै बालीमा देखिन्छ, यो सुन्तला जातमा देखिन्छ, आँपहरूमा देखिन्छ, लगायतका तरकारी बालीमा पनि देख्छ। त्यसो भने यो सेतो पाउडर जस्तो ढुसी देखिन्छ। खास गरी यो ढुसीलाई चाहिँ किसान दाजुभाइले त्यति वास्ता गर्नुहुन्न। पहिला मुनामा ढुसी देखिन्छ र फुलको कोपिलामा ढुसी देखिन्छ। यो ढुसीले पछि गएर पुरै रुखै सुकाउँछ, माथि टुप्पो सुक्दै आउँछ। यसको लागि चाहिँ हामीले पहिल्यै पूर्व जानकारी गर्नुपर्छ, उहाँले बुझ्नुपर्छ यो मेरो रोग लाग्न थाल्यो, ढुसी लाग्यो भनेर यसलाई व्यवस्थापन गर्नुभयो भने यो ठिक हुन्छ। यसको लागि क्याराथेन भन्ने विषादी पाइन्छ। क्याराथेन भन्ने विषादी 1.5 मिलिलिटर प्रति लिटर पानी मिसाएर स्प्रे गर्नुभयो भने त्यो कन्ट्रोल हुन्छ।
आँपको डाँठ, पात, फुल र फलमा साना साना चेप्टा खालका किराहरू टाँसिएर रस चुसिरहेका हुन्छन्। झट्ट हेर्दा अचल र गिर्खा जस्ता देखिन्छन्। यसले पात कुरूप हुने, पहेँलिने, नबढ्ने र झर्ने हुन्छ। डाँठ र फललाई सेतो मैलले ढाक्दछ र ध्वासे ढुसीको विकास हुन्छ।
यो किराहरू चाहिँ अब जब आहार भयो त्यसपछि खानेकुरो पाए प्रशस्त भयो भने, आफ्नो अनुकूल वातावरण भयो भने यो लाई किराले चाहिँ नि, लाई किराको जीवन चक्र कस्तो, यिनीहरू लाई किरा चाहिँ नि यसले आफ्नो बच्चालाई महिना दिनसम्म पनि पेटमै राखेर राख्न सक्छ। तर पनि समय आयो भने यसले दिनमा चाहिँ सयौँ सङ्ख्यामा फुल पार्छ। यी बच्चा जन्माउँछ यसले। यसमा फुल पार्ने अनि अन्डा दिने, त्यसपछि पिपा हुने अवस्था हुँदैन यसको। यसले सिधै किरा निकाल्छ यसले। त्यसैले यस्तै थुप्रै लाई किरा छ, यो लाई किराले चुसिन्छ। यो चुस्यो भने हजुरको यो सबै चाहिँ यसले बिस्तारै रस चुस्छ, रस चुस्यो भने यो चाहिँ माथिको यो चाहिँ सुक्न जान्छ। त्यस कारणले यसलाई चाहिँ लाई किरा भन्छ, यसलाई लाई छ।
यसको चाहिँ कत्रो कत्रो हुन्छ यो चाहिँ?
अनि यसको किरा चाहिँ सङ्ख्यामा चाहिँ यतै हो, यो ठुलो हुँदैन, यस्तै हुन्छ, यो सयौँ सङ्ख्यामा लाग्छन्। अनि त्यसै गरेर लाई किरा देख्यो भने हामीले खासै धेरै महँगो विषादी प्रयोग गर्नु पर्दैन। यसलाई हामीसँग गाउँघरमै गाई भैँसीहरू पशुपालन गर्नुभयो भने किसान दाजुभाइले त्यो पशु मूत्रहरू कलेक्सन गर्ने, त्यसलाई केही दिन 10-15 दिन राख्ने अथवा विभिन्न किसिमका टर्रो पिरो तितो खालका झारपात पाउँछ, त्यो काटेर झारपात काटेर टुक्रो बनाएर हामीले 15-20 दिनसम्म एउटा ड्रममा प्याक गरेर राख्ने। त्यसमा गाईको गोबर मिसाएर झोल बनायो भने झोल विषादी प्रयोग गऱ्यो भने हामीले यो मर्न सक्छ। यसमा चाहिँ निम राख्न सक्छौँ हामीले, बकाना राख्न सक्छौँ, त्यो झोल बनाएर पनि हामी यसलाई लाई किरा मार्न सक्छौँ। अनि भने यसले चुसेर खान्छ। र अर्को किरा देखिन्छ एउटा यहाँ पत्र पनि देखिन्छ, यहाँ पत्र देखिएको छ, रातो पत्र छ यहाँ, यो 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 रातो किरा होइन, यो गन्धीबग भन्छ यसलाई चाहिँ होइन।
यो रातो रातो भएको यो है रातो किरा। ए हजुर,
यो रातो, यो खप, यो रातो किरा छ, यो पत्र किरा उडेर पनि यो देख्यो भने किसान सचेत हुन्छ।
यस्तो किरा लागेको देख्यो भने किसान सचेत हुनु पर्यो।
यसले चाहिँ के गर्छ भने यो कलिलो मुनाहरूमा कलिलो भाग चाहिँ यस्ता कलिलो किरालाई चाहिँ फुलको कोपिला चुसेर खाइदिन्छ। यो चुसेर चाहिँ यसलाई असर पार्छ नै, चुसुवा किरा टाइपको किरा हो यो। भने यसमा चाहिँ अब केही किराहरू चाहिँ हजुरको यहाँ पनि थुप्रो लागिलागेको छ, यसमा थुप्रै थुप्रो लागिलागेको छ, यसमा थुप्रो लागि छ, लागि असर पार्छ भने।
ए धेरै रहेछ है किराहरू।
र केही चाहिँ हाम्रो यसमा पनि लागेको छ होइन, अनि यसमा पनि किराहरू लागेको छ, लागेछन् भने।
यो बोटमा पनि किरा रहेछ।
अब यो समयमा चाहिँ नि यहाँ देखिएको छैन, एउटा म्याङ्गो मालफर्मेसन भन्छ, यसको चाहिँ देख्दाखेरि कोपिला जस्तो निस्किएको हुन्छ, तर चाहिँ त्यसको भित्र हेऱ्यो भने किरा हुन्छ होइन। त्यसको व्यवस्थापन गर्नको लागि अहिले विशेष छाडे हुँदैन, त्यो कोपिला जस्तो देखिने त्यो भित्र किरा हुन्छ। त्यसले कारण त्यसको लागि चाहिँ पहिले हामीले माघको महिना फुल फुल्नुभन्दा पहिले हामीले विषादीको व्यवस्थापन गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ।
टाढाबाट बोट राम्रो देखे पनि भित्र निहालेर हेर्दा चाहिँ किराहरू चाहिँ हुँदो रहेछ।
भित्र निहालेर हेर्दा किराहरू थुप्रै हुन्छन्, त्यस कारण हाम्रो किसान दाजुभाइले त्यो हेर्नुहुन्न। अब के छ भने पशु चौपायालाई मान्छेलाई होइन रोग लाग्यो भने चाहिँ त्यसले रोग लाग्यो भन्छ, दुख्छ उसलाई समस्या बताउँछ होइन, निस्किन्छ भने यसलाई थाहा छैन, त्यसलाई जानकारी छ, तर पनि के छ त यसलाई रोगले असर पारिरहेको हुन्छ। त्यसैले सामान्य कुरामा पनि हेर्ने भने जस्तो यहाँ हामीले यो पात टिपौँ, यसमा चाहिँ दुईवटा किसिमको पात छन् यहाँ। यो चाहिँ यो कोत्रे रोग लाग्यो भने यसलाई अहिले भने यहाँलाई कोत्रे रोग यो यस्तो हो भने चाहिँ हाम्रो यस्ता पातहरू चाहिँ सोक्दै आउँछ। यो रोगको लक्षण भयो भने यस्तै कोप्रिन आयो होइन, बिग्रिन थाल्यो, यो कोत्रे रोगमा यस्तै आउँछ होइन, यस्तरी चाहिँ र टुप्पा पनि सुक्दै आउँछ, पातहरू सुक्दै आउँछन् भने यसलाई कोत्रे रोग भन्छ हामीले होइन।
कोत्रे रोग भन्ने यसलाई।
अनि यसको लागि चाहिँ मैले यहाँ अघि भने जस्तो चाहिँ नि यस्तो रोग आयो, दागो राखेँ यस्तो हो भने यसको लागि चाहिँ नि ढुसीनाशक विषादी प्रयोग गर्नुपर्छ हामीले। अघि भनेको थिएँ मैले यहाँलाई यो ब्लाइटोक्स 50
तर हाम्रो गाउँघरको किसानले बुझ्ने भनेको त यो चाहिँ पात सुक्न लाग्यो अब झर्छ भन्ने मात्रै सोचाइ हुन्छ होइन त।
पात सुक्न थाल्यो भन्ने मात्रै कुरो हुन्छ, तर यो यसको लागि चाहिँ नि ब्लाइटोक्स 50 भन्ने विषादी 2 ग्राम 1 लिटर पानी मिलाएर हामीले स्प्रे गऱ्यौँ भने यो धेरै कन्ट्रोल हुँदा आउँछ यो चाहिँ कोत्रेको लागि। र यसलाई एक किसिमले ब्लाइटोक्स 50लाई रामबाण पनि भनिन्छ, सबै प्रकारका ढुसीलाई ठिक गर्छ यसलाई चाहिँ। यस्तो किसिमको विषादी हो यो, यो ढुसीनाशक विषादी जस्तो यहाँ छ, यहाँ यो पनि त्यसरी नै रोगले सताएको यो पनि त्यसरी आए। यसरी चाहिँ हाम्रो कोत्रे रोगले असर पारेको हुन्छ।
यो रोगहरू नि कतिको सर्ने सम्भावना हुन्छ? एउटा पातमा एउटा उसमा डालीमा देख्यो भने अन्त पनि सर्छ यो?
यो चाहिँ यो स्वर त सर्ने सर्व रोग हो यो पनि।
यो फुलहरू फुलिरहेको बेलामा कहिलेकाहीँ किसानहरूले चाहिँ यो चिल्लो चिल्लो पातहरू देख्ने होइन, त्यस्तो चिल्लो चिल्लो पातहरू देख्दाखेरि आत्तिने, चिनी रोग लाग्यो भन्ने जस्तो पनि किसानहरूले कुरा गरिरहेका हुन्छन्।
हजुर,
वास्तविक यो रोगको नाम के हो र यसबाट बच्न चाहिँ के गर्नु पर्ला?
यसलाई खास गरेर सुटी मोल्ड भन्छ यसलाई चाहिँ। यो आँपहरूमा र सिट्रस जातहरू सुन्तला कागतीमा पनि यो देखिन्छ। र यो खास गरेर यो पातहरूमा चाहिँ नि यो सेतो किसिमको झिँगा र यो फड्के किरा सबैले के गर्छ, फलको त्यो बोटको रस चुस्छ, पातको रस चुस्छ अनि त्यही पातहरूमा चाहिँ दिशा गरिदिन्छ। र दिशा गऱ्यो भने त्यो टल्किने र चिल्लो चिल्लो तेल जस्तो देखिने हुन्छ र पछि गएर त्यो कालो ध्वाँसे रङमा परिणत हुन्छ। त्यसैले यसलाई चाहिँ सुटी मल पनि भन्ने गर्छौँ हामीले। र यो खास गरेर त्यो किराले खाएर दिशा गरेको जस्तो यहाँ पनि सानो हल्का अलिकति देखिन्छ त्यो पातमा, अनि त्यो चाहिँ यो त्यसैको दिशा गरेको चिज हो त्यो। अनि यसलाई चाहिँ ढुसी परेर किसानले चाहिँ कालो ध्वाँसे भयो अनि भन्ने कुरो गर्छन्। र त्यसपछि सुन्तलामा त्यस्तै कालो दाग, फलमा दाग देखिन्छ भने आँपको पनि फलमा समेत दाग देखिन्छ। यसलाई चाहिँ यसको नियन्त्रण गर्नको लागि हामीले सुरुमै त्यो जुन त्यसको माउहरू हुन्, जो दिशा गर्ने किरा हुन्, झिँगा हुन्, तिनलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसको लागि विषादी हामीले प्रयोग गर्नुपर्छ। र हामीले यो चुसा टाइपको किरा भएको हुनाले, यसलाई चुस्ने टाइपको किरा भएको हुनाले यिनलाई चाहिँ रोगर भन्ने विषादी 1-1.5 ml प्रति लिटर पानी मिसाएर स्प्रे गर्ने।
जस्तो किसानले चिनी रोग लाग्यो भन्ने अवस्थामा चाहिँ त्यो औषधि चाहिँ छर्कनु पर्यो
अनि त्यो रोग लागिसकेपछि पहिला किरा मार्नु पऱ्यो। किरा मारिसक्यो त्यो ढुसी हटाउनु लागि डाइथिनियम 45 अथवा ब्लाइटोक्स 50 भन्ने विषादी हामीले त्यो स्प्रे गर्नुपर्ने हुन्छ।
त्यो फुल फुलिरहेकै अवस्थामा कि?
फुल झरिसकेपछि, मतलब त्यो दाना लगाइसकेपछि त्यसपछि छर्ने हामीले विषादी। अनि त्यो ढुसीलाई हटाउनु पऱ्यो हामीले, ढुसी नाशक हो त्यो विष, त्यो ढुसी उत्पन्न हुन्छ, त्यसले गर्दा हाम्रो चाहिँ दागको पनि फलको पनि क्वालिटी बिगारिदिन्छ।
आँपका बोटहरू धेरै वर्षसम्म बाँच्ने र फल दिइरहने हुँदा उचित दूरी कायम जरुरी हुन्छ। अन्यथा बगैँचाभित्र यान्त्रिकरणको माध्यमबाट गोडमेल, मलजल र स्याहार सम्भार गर्न अप्ठ्यारो हुन्छ। त्यसैले सिँचाइ र गोडमेलमा पनि विशेष ध्यान पुर्याउनुपर्छ।
पुस माघको समयमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। जब फल टिपिसक्छौँ हामीले, फल टिपिसकेपछि हिउँद सुरु भइसकेपछि हामीले लगत्तै यसलाई मल दिने, जल दिने होइन, अनि त्यसपछि सुकेको काँटछाँट गर्ने, भाँचेको काट्ने, त्यो व्यवस्थापन गऱ्यौँ भने अनि मात्र हुन्छ। किनभने एकचोटि फल दिइसकेपछि त्यो त त्यसको भएको आफ्नो शरीरमा भएको हर्मोन सब सोधिसकेको हुन्छ। त्यसैले थप ऊर्जा दिनुको लागि हामी खान दिनु पऱ्यो यसलाई होइन। त्यस कारण चाहिँ ऊर्जा थप गर्नलाई हामीले आहारको व्यवस्थापन गर्नुपर्ने हुन्छ, मल जल दिनु जरुरी छ एकदम।
जति बेला चाहिँ यो आँपहरू यसरी फुलिरहेको हुन्छ होइन, यो फुलिरहेको अवस्थामा चाहिँ किसानले यो सिँचाइको कुराहरू, मलखादका कुराहरूमा चाहिँ कतिको ध्यान दिनुपर्छ?
हजुर, यो फुल्नुभन्दा पहिले हामीले सिँचाइ दिनु जरुरी छ एकदम। फुल फुल रहेको भन्दा फुल्नुभन्दा पहिले हामीले मल खाद र सिँचाइ दिनु जरुरी छ। यो अवस्थाभन्दा हामीलाई के छ भने किसान दाजुभाइले जब फुल्नु सुरु भयो, ल है मेरो आँप फुल्छ भनेर बल्ल आत्तिने साथीहरू, त्यसै आत्तिने होइन। यो चाहिँ पहिले हामीले फुल्नुभन्दा पहिले मल र जलको व्यवस्थापन गऱ्यो भने हाम्रो उत्पादन राम्रो हुन्छ।
अनि यो फुलिरहेको अवस्थामा चाहिँ के के गर्नुपर्छ त किसानले?
फुलिरहेको अवस्थामा अहिले के नगर्ने, फर्केर नहेर्ने त्यतातिर आनन्दसँग हेर्ने, 15 दिनसम्म रोग ढुक्क हुने, त्यसपछि जब हाम्रो सानो धान लाग्छ त्यसपछि बल्ल चाहिँ हामीले विषादी प्रयोग गर्ने र हर्मोन प्रयोग गर्ने काम गर्ने। चाहिँ फुलको बेलामा डिस्टर्ब नगर्ने। अहिले फुलिरहेको बेलामा हामीले विषादी प्रयोग गऱ्यौँ भने हाम्रो फुलमा पनि त्यसका परागहरू पनि मर्न सक्छन्, कन असर पार्छन्। त्यसै कारण फुलको बेला नहाल्ने, हाम्रा लाभदायक किरा मर्छन् होइन। अधिकांश यो प्रकृतिमा चाहिँ मित्रजीव र शत्रुजीव सबै छन्। यहाँ धेरै किराहरू के छन् भने यी किराहरू चाहिँ खानु यस्तो जस्तो लाई किरा छ, लाई किरा खानको लागि एउटा हाम्रो एउटा स्त्री स्वभावको किरा भन्छ त्यसलाई, लेटी बिटल भन्छ, यहाँ देखिँदैन, अब गाउँबारीमा देखिन्छ। त्यो चाहिँ सानो चाहिँ सात थोप्ले एउटा किरा देखिन्छ, त्यो चाहिँ हिँडिरहेको हुन्छ। त्यसले किरा चाहिँ यो लाई खान्छ, यसले एक दिनमा सयौँ किरा खान्छ उसले।
त्यसले चाहिँ यो किरालाई खान्छ। जस्तो हामीले एकैचोटि नथाहा पाएर विषादी हाल्यौँ भने त्यो किरा पनि मर्ने भयो।
विषादी भन्यो भने त्यो किराहरू मर्छ, अनि हामीसँग हाम्रो लाभदायक किराहरू मर्छन्। त्यसले गर्दा चाहिँ हामीले झट्टै किरा देख्दैमा विषादी हाल्नु जरुरी छैन, त्यो मित्रजीव पनि हुनसक्छ।
आँप फुल्ने बेलामा सापेक्षिक आर्द्रता बढी भयो भने रोगहरू लाग्ने गर्दछ। पातलाई कालो धुवाले ढाकेमा प्रकाश संश्लेषण क्रिया गर्न पाउँदैन र फल उत्पादनमा ह्रास आउँछ। त्यसैले किसानले बेलैमा रोग किरा नियन्त्रण गर्नुपर्छ। किसानले चाहिँ आफ्नो आँपको बगैँचालाई कसरी व्यवस्थापन गर्दाखेरि उसले चाहिँ राम्रो उत्पादन लिन सक्ला?
प्रायः किसानहरू चाहिँ करासेबारी रूपमा आकर्षण भएका छन्, किनभने सबै किसिमको फलफुल चाहियो किसानलाई। एउटा करासेबारी बगैँचाको रूपमा चाहिँ त्यसको लागि 2 बोट आँप कुम्ने आवश्यक छ, 2 बोट अम्बा आवश्यक छ, 2 बोट लिची आवश्यक छ। त्यसरी सानो एरियामा आफ्नो करासेबारी बगैँचा बनाउने र त्यहाँबाट आफूलाई पाइने खाद्य तत्त्व परिपूर्ण गर्न र लागि र घरको शोभा बढाउन र आफ्नो स्वादको लागि र स्वास्थ्यको लागि पनि एउटा घर बगैँचा स्थापना गर्नु जरुरी छ। कम्ती पनि घर बगैँचा भयो भने यहाँलाई चाहिँ एकदमै चाहिँ घर बगैँचामा आकर्षित भएका छन्, ठुलो बगैँचामा भन्दा पनि घर बगैँचामा, किनभने जग्गा जमिनको क्षेत्रफल घट्दैछ अहिले, त्यो अवस्थाले गर्दा घर बगैँचामा चाहिँ मान्छेहरू आकर्षित भएका छन्।
घर बगैँचातिर आकर्षित भयो, तर यो आँप खेती चाहिँ जतिले परम्परागत रूपमा पहिलेदेखि गर्दै आएको छ त्यति नै भयो, नयाँ चाहिँ त्यति किसान बढेका छैनन्।
गरे तर गरेका पनि छन्, किसानले गरेका छन्।
कति जति होला यसको क्षेत्रफल मोटामोटी हेर्ने भने हाम्रो
अहिले हाम्रो करिब करिब 700 हेक्टर समथिङ कति हाम्रो क्षेत्रफल छ बाँकेको, त्यसैमा 400 समथिङ क्षेत्रफलमा चाहिँ हेक्टरमा चाहिँ हाम्रो आँप फल्छ अहिले। र त्यो अनुसार लाग्नुभएको छ किसान धेरै भएका। जस्तो यहाँहरूले चाहिँ ढोडे गाउँमा चाहिँ हाम्रो त्यत्रो बगैँचा छ होइन आँपको, अनि सुमेर शमशेर राणाको, त्यसपछि गएर त्यही बगलको एकजना किसानको चाहिँ 10 बिघामा लगाउनु भएको छ। त्यो हामीले आफैले सुरु गराएको हो, त्यो चाहिँ उहाँको राम्रो छ, यस्तो बगैँचा भइसकेको छ अहिले। अनि किसानको जग्गाको आवश्यकता अनुसार खेती गर्ने परम्परा बढेको छ, तर प्रायः सबैले करासे बारीमा चाहिँ रोप्ने चाहिँ प्रचलन बढेको छ अहिले।
किसानहरूलाई चाहिँ यो जसले आँप खेती गरिरहनु भएको छ उहाँहरूको आकर्षण बढाउनको लागि के कस्ता कार्यक्रम हुन आवश्यक देख्नुहुन्छ?
उहाँहरूलाई बगैँचा व्यवस्थापनमा बढी ध्यान दिनुपर्छ, रोपेर मात्र हुँदैन। व्यवस्थापन उहाँलाई मलखाद, सिँचाइ, विषादीको व्यवस्थापन गर्न सक्यो भने राम्रो आम्दानी गर्न सक्छ किसानले। र अहिले हाम्रो बाँके जिल्लाको आँपको चाहिँ पहिलो सिजनमै सिद्धिन्छ चाहिँ आपूर्ति चाहिँ हामीले चाहिँ परिपूर्ति गर्न सकेका छैन अहिले पनि, माग धेरै छ, आपूर्ति हुन सकेका छैन,
आवश्यकता अनुसार उत्पादन हुन सकिरहेको छैन,
उत्पादन हुन सकेका छैन, उरहेको छैन। र पुराना बगैँचाहरू, परम्परागत पुराना बगैँचाहरू मासिँदै गयो, नयाँ रोप्ने चाहिँ अलिक कम भएको छ, भारतको भर पर्ने अवस्था छ अहिले पनि।
चाहिँ भारतकै भर पर्नुपर्छ। उत्पादन कसरी बढाउन सकिएला त? कृषि ज्ञान केन्द्र भयो, स्थानीय तह भए होइन, किसानसँग सम्बन्धित विभिन्न समूहहरूले पनि काम गरिरहेको अवस्था छ। अब सबैको चाहिँ समन्वयात्मक भूमिका कस्तो हुन जरुरी देख्नुहुन्छ?
अब के छ भने अब बगैँचा स्थापनाको लागि स्थानीय तहमा चाहिँ जिल्ला कृषि कार्यालयले गर्ने कामहरू अहिले स्थानीय तहले गर्छ। स्थानीय तहले बिरुवा वितरण गर्ने कार्यक्रम राखेको छ र उहाँले बगैँचा स्थापना गर्नुहुन्छ र त्यो कार्यक्रम हामीलाई अहिले छैन। अहिले हामीले प्रस्तावना आह्वान गर्ने र त्यस अनुसार चल्ने कार्यक्रम भएको हुनाले अब स्थानीय तहका साथीहरूले चाहिँ बिरुवामा 50% अनुदानमा दिनुभएको छ, बाँडिरहनु भएको छ र क्षेत्र विस्तार भइरहेको छ। र स्थानीय तह र ज्ञान केन्द्र र प्रदेश मन्त्रालयको हाम्रो चाहिँ समन्वयमा काम भइरहेको छ अहिले पनि। क्षेत्रफल
अनुदानका कुराहरू के छन् त यो आँप खेती गर्ने किसानको लागि?
अनुदानको लागि हाम्रो बिरुवा रोपन कार्यक्रम भन्ने छ अहिले। यो कार्यक्रम अन्तर्गत उहाँले चाहिँ बिरुवा माग गर्न सक्नुहुन्छ। के अब हाम्रो मिनिमम 1 हेक्टरभन्दा माथि हुनुपर्छ,
जस्तो कति जति माग गर्न सक्छ किसानले, जसको चाहिँ एक हेक्टरभन्दा चाहिँ जमिन बढी छ त्यसले चाहिँ आँप खेतीको लागि मैले चाहिँ केही रकम चाहियो भनेर त्यसरी चाहिँ माग गर्न सक्ने भयो।
बढी छ उसले मात्रै खेल्न सक्छ, गर्न सक्छ। हो भनेर गर्न सक्छ। त्यो मागभन्दा पनि हामीले सूचना निकाल्छौँ, हामीले आफ्नो सूचना प्रवाह गर्छौँ। सूचना प्रवाह गऱ्यो भने बल्ल फलफुल क्षेत्र विस्तारको कार्यक्रम हुन्छ, त्यो अनुसार चल्छ अहिले कार्यक्रम।
त्योभन्दा कम जमिन भएकोले चाहिँ पाएन यो कार्यक्रम।
अब चाहिँ त्यसमा अलिकति कृषि ज्ञान केन्द्रले व्यावसायिक रूपमा जानुपर्छ भन्ने उद्देश्यको त्यसको रहेको छ। साना बिरुवा माग्न चाहिँ स्थानीय कृषि शाखामा हाम्रो प्राविधिक साथी हुनुहुन्छ, उहाँ सरहरूले चाहिँ कार्यक्रम बाँड्नुहुन्छ, बिरुवामा 50% अनुदान बाँडिरहनु भएको छ होइन, अनि तरकारी बिउ बाँडिरहनु भएको छ। यस्तै जस्तो जिल्ला कृषि विकास कार्यालयले पहिला काम गर्थ्यो त्यो काम स्थानीय तहले गरिरहेको छ भने अब ज्ञान केन्द्रले अलिकति बृहत्तर रूपमा जुन चाहिँ किसानहरू व्यवसाय बनाउनु भन्ने उद्देश्यले गरेको छ। जस्तो अहिले यो वर्ष हाम्रो कागती क्षेत्र विस्तार गर्ने बढी जोड दिनु परेको छ।
क्षेत्र विस्तार गर्ने कार्यक्रमले चाहिँ बढी जोड दिने भयो कृषि ज्ञान केन्द्रले।
जस्तो अहिले हाम्रो कागती क्षेत्र विस्तार कार्यक्रम थियो, यसमध्ये कार्यविधिमा 3 हेक्टर चाहिन्छ भन्थ्यो हाम्रो किसान, अनि 3 हेक्टर क्षेत्र बनायो।
त्यसै गरी आँपलाई एक हेक्टर भन्यो होइन।
अब त्यसपछि बगैँचा व्यवस्था गर्नलाई चाहिँ हामीलाई 3 हेक्टर जग्गा चाहिने भयो। 3 हेक्टर क्षेत्रफलको लागि एउटा किसान पुग्दैन, त्यसैले हामीले कार्यविधि चेन्ज गरेर अथवा 2-3 जना किसान मिलेर क्लस्टरमा गर्नुहोस्।
पछिल्लो समय आँप खेती गर्ने किसानको संख्या बढ्न सकेको छैन। त्यसैले आँप खेती गर्ने किसानका लागि उपयोगी कार्यक्रमहरू ल्याउन जरुरी छ अनि सञ्चालनमा आएका कार्यक्रमहरूलाई प्रभावकारी बनाउनुपर्छ। यस्ता प्रयासपछि मात्र स्वदेशी उत्पादनले बजारको माग पूरा गर्न सक्छ। आँप खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू र अपनाउनु पर्ने सावधानीबारे त तपाईँले थाहा पाइसक्नुभयो। यस्तै विविध विषयमा जानकारी पाउनका लागि तपाईँले कार्यक्रम कृषि संवाद नियमित रूपमा हेर्नुपर्ने हुन्छ। हवस् त आजलाई यति नै। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तपाईँलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।